महागुरु टीकाराम राईद्वारा स्थापित सुमतुम पुक्खा सृष्टि धामको दर्शन गर्न आइपुगे सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ अनि उनकी छोरी कोमल चामलिङ। सुमतुम पुक्खा सृष्टिधाम दार्जिलिङको रिम्बिक डाँडा गाउँमा स्थापित गरिएको छ। महागुरु टीकाराम राई राई लिपिका आविष्कारक हुन्। उनकै जन्मथलो तथा महागुरुको तपस्या थलोलाई तीर्थको रूपमा स्थापित गरिएको हो, जसको दर्शनमा आएका हुन् चामलिङ परिवार। उनले महागुरुद्वारा लिखित सुमहुङ वेद शिलालेख अनि महागुरुद्वारा निर्मित विभिन्न माङखिमहरूको भ्रमण र दर्शन गरे। यसै अवसरमा सुमतुम पुक्खा माङखिम परिसरमा छोटो कार्यक्रम गरिएको थियो। माङखिम सञ्चालक तथा महागुरु टीकाराम राईका नाति दिनेश राईले राई लिपि अनि सम्पूर्ण वेदको संक्षिप्त जानकारी दिए। त्यसरी नै महागुरुका नाति एमबी राईले सुमतुम पुक्खा माङखिमको विशेषताबारे जानकारी गराए। पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले आफ्नो यस ऐतिहासिक भ्रमणमा महागुरु टीकाराम राईको सम्पूर्ण कृतिलाई संरक्षण गर्ने र प्रचार प्रसार गर्ने आश्वासन दिएको माङखिम सञ्चालक प्रमुख दिनेश राईले जनाएका छन्।
आज म यहाँ आउँदाखेरि बडा तीर्थस्थानमा आएको जस्तो लागेको छ मलाई, तीर्थ आए जस्तो, र त्यस्तो मलाई आज अनुभूति भएको छ, त्यस्तो खालको मलाई लागेको छ। र तपाईँहरू सबै यहाँ महागुरु टीकाराम राईज्यूको यो जन्मस्थल हो, कर्मस्थल हो, र उहाँकै यो पुण्यभूमिमा आज हामी आउने मौका पायौँ। र तपाईँहरू सबलाई हाम्रो तर्फबाट बहुत सम्मान अभिवादन चढाउँदै मेरा साथमा आउनुभएको छ यहाँ श्री जेएस रिजालज्यू, उहाँ भूतपूर्व शिक्षक हुनुहुन्छ सिक्किमको, अनि एसडिएफ पार्टीको उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ एकजना। उसै गरी अरू धेरै भाइहरू आउनु भएको छ, हाम्रो पार्टीका साथीहरू पनि यहाँ युवाहरू आउनु भएको छ, र मेरी छोरी कोमल चामलिङ पनि आउनु भएको छ, उहाँ पनि अहिले राजनीतिमा अहिले सक्रिय हुनुहुन्छ। र हाम्रो तर्फबाट तपाईँहरू सबलाई सम्मान जनाउँदै म आफ्ना छोटो कुराहरू राख्न चाहन्छु, लामो गर्दिनँ, छोटो है, किनभने फेरि हामीले फर्केर जान्छ। र पहिलो कुरा चाहिँ महागुरु टीकाराम राईज्यूको यो वासस्थानमा तपाईँहरू सबैसँग भेट्नको लागि म पहिला पनि आउन चाहन्थेँ, तर केले दिएन क्या, म पनि चाहन्थेँ, तपाईँहरू पनि चाहनुहुन्थ्यो, तर हाम्रो कहिल्यै भेटघाट भएन। र तपाईँहरूसँग यसरी भेट्न नपाइरहेको बेलामा हिजो अचानक अस्तिको दिन अचानक अब भाइहरूले मैले खबर पाएँ कि यहाँ चाहिँ तपाईँहरू आज बस्नुहुन्छ, म आज आउनुभयो भने भन्ने चाल पाएर चाहिँ लौ त आज भेटिहालौँ भनेर चाहिँ आज म आएको छु। हुन त म बहुत व्यस्त थिएँ, आज मेरो बहुत व्यस्त छु, मेरो उता याङगाङमा मेरो वासस्थान जानुपर्ने छ, त्यहाँ सामाजिक काम छ, र पनि आज होइन यो त गरिहालौँ भनेर चाहिँ अन्त म आज तपाईँहरूसँग भेट्न आएको छु। र म तपाईँहरू सबैलाई, म पनि तपाईँलाई चिन्दिनँ है, तपाईँले मलाई पहिलोपल्ट सायद कतिले देख्नु भएको छ, नामले मलाई चिन्नुहुन्छ है। र म आज तपाईँहरूसँग भेट्नुपर्ने कुरो चाहिँ बिल्कुलै एउटा सामाजिक कुरा छ, अर्को साहित्यिक कुरा छ, सांस्कृतिक कुरा छ, भाषिक कुरा छ, र यसको लागि म तपाईँहरूकोमा आएको छु। र यहाँ यस स्थानलाई मैले एउटा सांस्कृतिक केन्द्रको मानेर, भाषिक केन्द्रको मानेर, अनि हामीले यस स्थानलाई चाहिँ एउटा तीर्थस्थान जस्तै सोचेर म आएको छु। मैले टाढाबाट अरूहरूबाट कतैबाट सुनिबस्थेँ म कि महागुरु टीकाराम राईज्यू यस्ता हुनुहुन्छ, त्यस्ता हुनुहुन्छ, उहाँ बडा आध्यात्मिक गुरु हुनुहुन्छ, उहाँ बडा शक्तिशाली हुनुहुन्छ, उहाँले सब कुरा चाल पाउनुहुन्छ इत्यादि कुराहरू, धेरै कुराहरू सुनिरहेको मैले। तर आज यहाँ आएर तपाईँहरूसँग भेटेर साक्षात रूपले कुरा गर्दाखेरि, उहाँको नातिहरूसँग कुरा गर्दा, उहाँहरूको आफन्तहरूसँग कुरा गर्दाखेरि ती जम्मै पहिला मैले सुनेको कुराहरू चाहिँ साँचो रहेछ भन्ने आज मलाई विश्वास लाग्यो र अनि आज मलाई साँच्चै नै खुसी लागेको छ। र म आज तपाईँहरूको समाजबाट आएको मान्छे हुँ। म पनि राई जातिबाटै आएको एकजना तपाईँहरूकै दाजुभाइ हुँ। म नेपाली समाजको प्रतिनिधित्व गर्ने व्यक्ति हुँ र तपाईँहरू सबले चिन्नुहुन्छ। मैले धेरै लामो राजनीतिमा काम गरेको छु, धेरै अरू क्षेत्रमा पनि धेरै मैले काम गरेको छु र मैले सिक्किम र सिक्किमे समाजको लागि अनि नेपाली जाति र भाषीको लागि मैले जीवनभरि नै सेवा गरेको छु र मैले जीवन नै यसरी सेवामा बिताएको छु। र आज यहाँ तपाईँहरूसँग गर्ने कुरा छोटो कुरा के छ भनेदेखि हामीले टिकाराम राईज्यूलाई जसरी उहाँलाई आध्यात्मिक गुरुको रूपमा कसैले मान्छन्, कसैले उहाँलाई भाषिक गुरुको रूपमा मान्छन्, कसैले उहाँलाई लिपि राई जातिको लिपि सर्जकको रूपमा अथवा उहाँलाई मान्छन्। यसरी विभिन्न प्रकारले उहाँले मान्छन् र त्यसरी हामी मान्छौँ। र यसरी मान्नुको कारण के भनेदेखि हामीले उहाँको जो योगदान छ हामीमाथि उहाँले दिनुभएको छ राई जातिको लागि अथवा मानव जातिको लागि, नेपाली जातिको लागि भाषाको क्षेत्रमा उहाँले योगदान दिनुभएको छ। उहाँले राई जातिको त लिपि नै सिर्जना गर्नुभएको छ, लिपिकै उहाँ सर्जक हुनुहुन्छ भने उहाँको कति ठुलो योगदान छ, त्यसमा चाहिँ तपाईँहरूले एउटा मनमा लिनुपर्नेछ। र तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु, यो संसारमा चाहिँ राई जातिको चाहिँ अहिलेसम्म लिपि अरू कसैले बनाएको छैन र लिपिको सर्जक, लिपिको सृष्टिकर्ता अथवा क्रिएटर होइन उहाँ नै हुनुहुन्छ यहाँ टिकाराम राईज्यू। त्यसै हामीले आज वैज्ञानिक रूपमा पनि उहाँलाई मान्नु कर लाग्छ। संसारैभरिको विद्वानहरूले पनि भाषाविदहरूको लागि पनि वैज्ञानिकहरूले पनि मान्नु कर लाग्छ श्री टिकाराम राईज्यूलाई चाहिँ उहाँ चाहिँ एउटा के अरे राई जातिको भाषाको क्रिएटर हुनुहुन्छ, सर्जक हुनुहुन्छ भनेर मान्नुपर्छ। यो चाहिँ वैज्ञानिक कुरा हो, यो आध्यात्मिक कुरा होइन, यो कुनै धर्म कुरा होइन। र त्यसरी आज वैज्ञानिक तौरमा पनि उहाँलाई हामीले मान्नुपर्छ।
सुमङ चाहिँ यति साइन्टिफिक छ हैन, यदि अब साइन्टिस्टहरू आएर रिसर्च गर्यो भने पनि अब उहाँहरूले पनि अब काट्नु सक्दैन जस्तो मलाई लाग्छ। किनभने उहाँले यहाँनिर ब्ल्याक होलको कुराहरू गर्नुभएको छ त्यो समयमा, आजभन्दा हैन 100 वर्ष अगाडि जो ब्ल्याक होलको कुराहरू भनेको का साइन्टिस्टले जस्तै 2019 18-19तिर मात्रै उहाँले प्रुभन गरेको कुरो हो ब्ल्याक होल छ भनेर। तर उहाँले आज भन्दाखेरि 100 वर्ष अघि नै यो ब्रह्माण्डमाथि चाहिँ कालो धुन्द्रो मात्रै छ, अँधेरो धुन्द्रो मात्रै थियो भनेर मलाई माङ शक्तिले भन्दैछ भनेर यहाँले लेखेको छ। र यो सृष्टि जस्तै यो ब्रह्माण्डको सृष्टि भएको कथाहरू लेख्नु भएको छ र कति वर्ष भयो सृष्टि भएको भनेर यहाँ तपाईँलाई छोटो भन्नु पर्यो है। उहाँले लेख्नुभएको छ 1 अरब 97 करोड 29 लाख 49,051 वर्ष, यति वर्ष अगाडि चाहिँ यो ब्रह्माण्डको सृष्टि भएको हो भनेर उहाँले यसरी लेख्नु भएको छ। यो लेख चाहिँ अब ऋग्वेदमा पनि लेखिएको छ यो एजहरू, र ऋग्वेदसँग मिल्दो एज उहाँले लेखेको छ। अरे साइन्सहरू आज तल र माथि छ होइन, साइन्टिस्टहरू यो ब्रह्माण्डको सृष्टि विषयमा, तर उहाँले यसरी यहाँ लेखिदिनु भएको छ। उहाँ अनपढ व्यक्ति हो, उहाँ स्कुल नगएको मान्छेले यसरी यो ब्रह्माण्डको सृष्टि विषयमा लेखिदिनु भएको छ र ब्ल्याक होलको विषयमा लेखिदिनु भएको छ। आखुमाङ द्रिलेन्दा छ्यामा दोङ मादङ्गो माका चकचक यापुखा गोदी हर्गो हर्गो युमा पवलो गोदी हर्गो युमादा याङ्गो दिरिलेन्दा भनेको छ। उहिले यो सृष्टि नभई, यो पृथ्वीहरूको यो नौग्रहको सृष्टि नभई माथि चाहिँ कालो धुन्द्रो, यो माका चकचक भनेको चाहिँ हाम्रो भाषाबाट एकदमै कालो धुन्द्रो है, पवलो भनेको चाहिँ धुन्द्रो मात्रै थियो भनेर चाहिँ लेखेको छ यहाँनिर। उहाँले आजभन्दा यो 100 वर्ष अघि नै लेखेको है, यो ब्ल्याक होलको कुराहरू लेख्नु भएको छ होइन। र यहाँनिर चाहिँ त्यहीँबाट मात्रै एउटा परमात्माले जो माङले चाहिँ इच्छा गरेर चाहिँ यो ब्रह्माण्डको सृष्टि भएको कथाहरू लेख्नु भएको छ। र कसरी यो पृथ्वीहरू सृष्टि भयो, कसरी अन्य प्लानेटहरू सृष्टि भयो, सम्पूर्ण यहाँनिर पढेर जाँदाखेरि यो सृष्टिको वेद पढेर जाँदाखेरि हामीले पाउन सक्छौँ। र यहाँनिर यो चिजहरूलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र यो अध्ययन गर्दाखेरि र यो चिजलाई बुझ्नुको लागि चाहिँ चार वेद पढेका अन्य संसारका विद्वानहरू लिएर र साइन्सको ज्ञान भएका मानिसहरू लिएर बस्यौँ भनेदेखि चाहिँ हामीलाई यो चिजलाई हामी सहजैसँग अगाडि प्रुभ गरेर लान सक्छौँ भन्ने आशा राखेका छौँ।